थियो। बाबा भीमराव अम्बेडकर जब नेपालमा प्रवेश गर्नुभयो त्यो बेला सत्रनाथ कपाली राजदरबारसँग सम्बन्धित व्यक्तित्व हुनुहुन्थ्यो र उहाँकोले नेपालमा पनि दलित आन्दोलन गर्नुपर्छ र दलित जातिका उत्थानका लागि जुन नीति बाबा भीमराव अम्बेडकरले इन्डियामा लिएको छ भारतमा, त्यो हामीले नेपालमा पनि लागू गर्नुपर्छ भनेर सत्रनाथ कपालीज्यूको न्युता स्वीकार गरेर बाबा साहब नेपालमा प्रवेश गर्नुभयो र नेपालको गल्लीमा दलित बस्तीमा जाने ठाउँमा फोहोर कचरा यता थियो। त्यसपछि उहाँले हामीलाई हाम्रो नेपालका दाजुभाइहरूले कार्पेटमा बोकेर डोलीमा चढाएर घुमाएको चाहिँ इतिहास छ। र त्यो बारेमा पछि मोहननाथ कपालीजीले को स्वर्गीय भइसकेपछि हाम्रो ओमप्रकाश गतराजजीले मोहननाथ कपालीको बारेमा र बाबा भीमराव अम्बेडकरको बारेमा थुप्रै किताबहरू लेखेका छन्। र यो सत्रनाथ कपाली भनेको नेवार जातिको दमाई जाति हो र नेवार जातिभित्र दमाई जात पर्ने हुनाले 2007 सालमा उनले बाबाराम अम्बेडकरले साहब अम्बेडकरले एउटा नेटवर्क बनाएर सङ्गठन बनाएर नेतृत्व गरेको हुनाले अहिलेको दलित समाज कल्याण सङ्घ पनि सिलाइ युनियनबाट सुरु भएको हो। यसको इतिहास त्यो हो। सिलाइ युनियनबाट लिएर सङ्गठनमा रूपान्तरण गर्दै पछि टिआरजीको पालामा चाहिँ हिरालाल विश्वकर्माले दलित जन विकास परिषद राखे, त्यसपछि जनजाति प्रसारण भयो। यो फुट्दै जुट्दै गएर अहिले नेपाल राष्ट्रिय समाज कल्याण सङ्घमा हाम्रो यो पुरानो संस्था हो र यो संस्थाका उपज नेताहरू हामी सबै नै हौँ। कैलाली जिल्लाका थुप्रै नेताहरू छन्, आसामका थुप्रै नेताहरू छन्। र त्यसपछि दलित जातिको एकता हुनुपर्छ, सङ्गठन बनाउनुपर्छ, जातीय छुवाछुतका विरोधमा लड्नुपर्छ भन्ने कुरामा चेतनाको अभिवृद्धि विकास गरेर अगाडि बढाउने हाम्रो यो संस्था नै पहिलो गुरु घरमा रूपमा यो संस्था हो। र यही संस्था मार्फत हामीले नेपालमा बहुदलीय व्यवस्था आइसकेपछि हामी बहुदल व्यवस्थामा विभिन्न चिरामा लागेका हौँ। अब दलितहरू फुट कहाँनिर पऱ्यो भन्नुहुन्छ भने जबसम्म पञ्चायत व्यवस्था थियो, एकदलीय व्यवस्था थियो, हामी सबै भाइ एक घरमा ढिक्का थियौँ। बहुदल आएपछि यहाँ दुईटा वाद आए। एउटाले वर्गीय क्रान्तिमा आस्था लिएर साम्यवादमा र समाजवादमा जाने धारमा गयो। एउटा बहुदलीय व्यवस्थामा हक अधिकारलाई सुरक्षित राखेर सोझै साम्यवादमा गएपछि साम्यवादले नै सबैको मुक्ति गर्छ भन्ने एउटा धारा आयो। एउटा धारको नेतृत्व वामपन्थीले गर्यो, एउटा धारको नेतृत्व काङ्ग्रेसहरूले गर्यो। अब त्यो दुई धारभित्र गएपछि पनि दुईटा धारभित्र विभाजित आयो। पहिले त दलितहरू दुई धारमा बाँडियो, त्यसपछि एउटा कम्युनिस्टका चाहिँ 10वटा कम्युनिस्ट भए, 10 ठाउँमा दलित बाँडिए। एउटा काङ्ग्रेसबाट फुटेर 10वटा काङ्ग्रेस भए, 10 ठाउँमा बाँडियो। र एउटा त जनसङ्ख्या हाम्रो थोरै, त्यही पनि हामी विभिन्न किसिमका अथवा खसवाद भनौँ, ब्राह्मणवाद भनौँ अथवा पार्टीवादको हामीले झोला बोक्यौँ, झोला बोकेर हाम्रो आन्दोलन तुएको हो। र अहिले पनि यहाँ वामपन्थीका साथीहरूसम्म निवेदन गर्न चाहन्छु, नेपालमा हामी कम्युनिस्ट किन भएका? म कम्युनिस्ट किन भएको जमानामा? कम्युनिस्टहरूले वर्गीय क्रान्ति गर्छ, सार्वजनिक उत्पादन जनताले उत्पादन गरेको स्वरूपमा सबैको दामाशय भाग लाग्छ, त्यहाँ जातीय छुवाछुत भेदभावना हुँदैन, समाज सर्व नौलो जनवादी क्रान्तिमा आस्था राखेर हामी भएका हौँ। तर रसियामा लेनिनको जन्म भयो, त्यहाँ त्यो ठाउँमा लाग्यो, चाइनामा माओवादी भएर लाग्यो, नेपालमा नेपालीपनको बेसार पऱ्यो, न त यहाँ जनक्रान्ति भयो न वर्गीय क्रान्ति भयो। अब नेपालमै मेरै पार्टी लाग्यो काङ्ग्रेसको, बीपीको विचारले एक हलो गोरु एक दुने गाई, सबैले शिक्षा स्वास्थ्य रोजगार भन्ने कहाँ छ? बरु अहिले काङ्ग्रेसले त्यो व्याख्या गर्नको सट्टा एनजिओहरूले गरेर अहिले समुदाय वनको अवधारणा लिएर राखेको छ, छैन। तर यो के भन्नुहुन्छ भने हामीभित्रको आन्तरिक विभेदलाई राखिराख्ने पनि यी दलहरू नै हुन्। वर्गीय क्रान्ति भएछन् ल अहिले तिम्रा त्यसलाई दिउँ, कहाँबाट हुन्छ? वर्गीय क्रान्ति गर्नै चाहँदैन। अनि वर्गीय क्रान्ति गर्ने यहाँ ठाउँै पनि छैन। मेरो गाउँमा त म जन्मिया ठाउँ डोटीमा त वर्गीय क्रान्ति गर्नु पनि छैन। दुई हेला जग्गा उसको छ, दुई हेला जग्गा मेरो छ, चार बारी खेत उसको छ, चार बारी धान भन्ने खेत मेरो छ, कहाँबाट गर्छन्? त्यसलाई सम्पन्न परिवार चाहिन्छ। र त्यसैले धेरै जस्तो कुराहरू यहाँ हाम्रो एउटा काङ्ग्रेस साथ जानु भयो बुद्धिजीवी सर्कलका। हामी म सहितका बाबा भीमराव अम्बेडकर अन्तर्राष्ट्रिय अवार्डबाट सम्मानित 7 जना मान्छे छौँ। पहिला हिरालाल विश्वकर्मा, त्यसपछि टिआर विश्वकर्मा, अनि पदम विश्वकर्मा, त्यसपछि सत्यनाथ कपाली, त्यसपछि जितु गौतम, जितु गौतमपछि मैले पाएको सात राष्ट्रको नेसनल अवार्ड। हामी दिल्लीमा गइसकेपछि त्यहाँका दलित जातिका कुराहरू बाबा साहबको अम्बेडकरसँग मसँग बसेर हामी उनको म त्यो पछि जान्छु, फोटो खिच्ने भयो। नेपालमा गएर हामी जातीय आन्दोलन गर्छौँ, बाबा साहबका विचार ल्याउँछौँ भन्ने, यहाँ आएर कम्युनिस्ट भन्ने, बाबा साहबलाई त दिल्लीको गाडी एयरपोर्टमा छोडिदिने, अनि दिल्लीमा जाने अवार्ड ल्याउने, बाबा साहबको विचार यहाँ आएर काङ्ग्रेस भन्ने, बाबा साहबको विचारै नखोज्ने। यो किसिमले यो मिसन चाहिँ धेरै पछाडि परेको हो। र हामी थुप्रै नेताहरू छन् भारतमा। अहिले हामी नेपालमा विभिन्न ठाउँमा विभिन्न पार्टीमा विभाजित छौँ, तर जातिगत मुद्दामा एक ठाउँमा छौँ। दलित मुक्ति आन्दोलनका लागि हामी एक ठाउँमा छौँ। यही संविधान ल्याउनका लागि काङ्ग्रेसको सरकार बन्यो, संसद दलको नेता, दलित संसद दलको नेता हामी बन्यौँ। वामपन्थी साथीहरूले स्वीकार गरे। वामपन्थीको सरकार थियो, संसद दलको नेता वामपन्थीका साथी बने, काङ्ग्रेसका साथी हामी बस्यौँ, संयुक्त आन्दोलन गऱ्यौँ, दलितका मुद्दाका लागि हामी एक ठाउँमा आयौँ र संविधानभित्र थोरै थुप्रै कुरा त हामीले ल्याउनु सफल भएको छौँ। र त्यो संविधानमा पाएका अधिकारका कुराहरू कार्यान्वयन गर्नका लागि आजै सशक्त रूपमा दलित आन्दोलन गर्नु जरुरी छ। हामीले एकता गर्नु जरुरी छ, शिक्षित हुनु पनि जरुरी छ, सङ्गठन बनाउनु पनि जरुरी छ। म यो बाबा साहबको विचार जो नेपालमा ल्याइदिनु भएको छ, यो आयोजक संस्थालाई हाम्रो जयगढ भाइलाई म मुरी मुरी धन्यवाद दिन चाहन्छु। अहिले हेर्नुहोस्, निर्मलजीले मायावतीको कुरा राख्नु भएको छ। आठवालाजी बम्बईमा चुनाव लड्नुहुन्छ, भीमराव अम्बेडकरजीको नाति, उनको दादरमा उहाँको प्रेस छापाखानामा म गएको छु। बाबा साहबले आफ्नो संविधान लेखेको किताब र उसको फाउन्टेन पेन त्यो सबै चाहिँ जस्ता तस्तै छ। म प्रकाश समेटलाई पनि म चिन्छु, उहाँको मेरो फोन नम्बर पनि छ। अनि सबै ठाउँमा लाग्यो। तर यो सङ्गठन भनेको के हो भने जातिगत रूपमा अहिले नेपालमा दुईवटा बात देखा परेका छन्। यो 72को संविधानले त, अहिलेको संविधानले त यहाँ वर्गीय क्रान्तिको ठाउँै राखेको छ नि। मेरो भान्जा यहीँ छ नेताजी, यहाँ वर्गीय क्रान्ति हुँदैन। यदि वर्गीय क्रान्तिमा जाने हो भने यो संविधान च्यात्नुपर्छ, यो संविधानलाई फाल्नुपर्छ। सक्छन् वर्गीय क्रान्ति होला? अब यो देशका कम्युनिस्ट नेताले सुहाउँदैन भने हामी सक्छौँ? र यो के छ भने दलितहरूलाई माग खाने भाँडाको लागिमा हामी दिन्छौँ, तिमी पाउँछौ, पख पख भन्ने मात्र हो। हाम्रो खुट्टाहरू सबै भित्र काटिसकेका छन्। यसले कुनै ठाउँमा वर्गीय क्रान्ति गर्न सक्दैन। बहुदलीय व्यवस्थामा जसको एकता छ, जसले सङ्गठन निर्माण गर्न सक्यो, जसले फुर्तीवाद गराउन सक्यो, जसले आलो मालो मुख आलो गरिसक्यो, उसैको सङ्गठन हुन्छ, उसैको सत्तामा जान्छ। यी बातबाट चाहिँ यहाँ वर्गीय क्रान्तिले मुक्ति होला, भोलि हामी चाहिँ समाजवादी क्रान्ति होला भन्ने कुरा छैन। यो संविधानले सबै कुराहरू काटिसकेका छ। अब के छ भने यही संविधान अन्तर्गत बसेर हामीले पाएका अधिकारहरूको सुनिश्चित सुरक्षा गर्दै र त्यसलाई कार्यान्वयनको पक्षमा दलित आन्दोलन गर्दै हामीले अगाडि बढ्यौँ भने मात्र हाम्रो मुक्ति हुन्छ। अब यो मिसनलाई जो एउटा भाइचारा सम्बन्ध छ, मलाई कहिले कहिले चिन्ता लाग्छ, जति जोगिया कहानी चिरेका र सुपमा जनसङ्ख्या 35% छ, यहाँ एउटा पार्टी खोल्नुपर्छ भन्ने कुरा लागेको पनि छ। केही साथीहरूले हामीले कुरा पनि गरेका छौँ र रामलखन हरिजन त यसको संयोजकै हुन्। मायावतीलाई बोलाउने, दसौँ लाख दलितहरू जम्मा गर्ने अनि हामी बहुजन समाज पार्टी नेपालमा खोल्ने, बाबा साहबको मिसनलाई लागू गर्ने भन्ने हामीले 2-4 वर्ष अगाडि एकता पनि गऱ्यौँ। दलितहरू एकता हुन्छ भन्ने बित्तिकै जनक्रान्ति हुन्छ, जनविद्रोह हुन्छ, तपाईँहरूलाई त हामी त रुखमा चढाइदिन्छु, पाखामा बसाइदिन्छु, के गर्नुहुन्छ तिमी फुट्छ भने पटापट छोप्यो, सबै कम्युनिस्ट बनाइदियो नेताहरू है। अब हामी रह्यौँ काङ्ग्रेसवाला, ए यतिको वर्ष लगानी अब हुने बेला चाहिँ छाड्छौ पार्टी, किन छोड्छौ तिमीहरू, नछोड, हामी पनि फर्केर आयो। हेर्नुहोस् न, काहीँ त्यो म त्यो रोगभित्र ग्रस्त भएको हुनाले भाइहरूलाई पनि मैले जानकारी गरेँ, यो बुढाको सल्लाह तपाईँहरूलाई पनि रोग लाग्ला हो, यो रोगबाट बच्नु होला र सङ्गठन बनाउनुहोस्, शिक्षित बन्नुहोस्, अधिकार लागि लड्नुहोस्, बाबाजीको तिनवटा सिद्धान्तलाई अपनाएर जानुहोस्, भविष्य हाम्रो राम्रो छ।
भोलि राजनीतिक दलबाट पीडित हुँदै जान्छन्। सङ्गठन मायावतीले युपीमा त्यत्रो पार्टी हाँकेर दिएको छ बाबा। हामी के 7 नम्बर बसमा दलितको एकता गरेर तपाईँ सङ्गठन चलाउन सक्नु हुँदैन? हिम्मत गर्नुहोस्, तपाईँलाई शुभकामना छ। म हजुरलाई मुरीमुरी धन्यवाद दिन चाहन्छु। तर एउटा मोसमिसल बोक्नुहोस्, अहिलेसम्म आन्तरिक छुवाछुतको भेदभावना यी क्षेत्री बाहुनले राखेका हुन्, यसलाई एकता गरौँ, आन्तरिक छुवाछुतको भावनालाई मेटाएर जाउँ। उनीहरू तर्सिन्छन्, खोजी गर्छन्, तान्छन् नि हामीलाई। हाम्रो मूल उद्देश्य हो कि भाइ फुटे गमार लुटे भनेर गएका कारणले हामीमा विभाजित गरेको छ। हामीलाई विभाजितबाट हामीले मुक्त हुनुपर्छ। हाम्रो सङ्गठन, हाम्रो एकता, हाम्रो सामाजिक सद्भावनालाई कायम राखेर हामी अगाडि बढ्यौँ भने हाम्रो पनि भलाइ छ, यो सङ्गठनको पनि भलाइ छ। भाइहरूले जो मलाई प्रमुख अतिथि बन्ने जो शुभ अवसर दिनुभएको छ, यो मिसनलाई म मुरी मुरी धन्यवाद पनि दिन चाहन्छु। र साथै यो अहिलेका भावनात्मक विचारभन्दा पनि आध्यात्मिक वाद र चिन्तनको बादमा पनि हामीले जानु जरुरी छ। म एउटा कुरा भन्छु, म राधास्वामी मतमा लागेँ। राधास्वामीले जात मान्दैन, भात मान्दैन, केही छैन, एकै भान्सामा पकाउँछन् खान्छन् भनेर लाग्यो। ठकुरी बाहुन आए, आज हामीहरू उड्यौँ। हेर्नुहोस्, सन्त निरङ्कारी मिसनमा गयौँ, बममा गएपछि धन्य निरङ्कार भनेर हाम्रा खुट्टा नपट्ट यहाँबाट, उनीहरूको खुट्टा यहाँपट्टि। हेर्नुहोस् है। र यो धार्मिक क्षेत्रको कुरा, हामी गुरुमुखी भयौँ। आओ त जाओ त धनसधरी यी दुःख मेरा बुझौ त हरि, भोलानाथ विकम्बर यी दुःख मेरा बुझौ त हरि भनेर भजन गाउने, कीर्तन गर्ने, कान फुक्ने बाबा आज 3 भएर उनका खुट्टा नपड्नु। काहीँ यो मिसन पनि हाम्रो हातबाट गएर अर्काको खुट्टा पढाउनु नपडोस् भन्ने सुझाव दिँदै बिदा हुन्छ। हस् त, धन्यवाद, जय नेपाल।